ल यहाँनिर भर्खरै पानी पनि। दर्शक नमस्कार, यति बेला लोकतान्त्रिक यात्री युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावजीहरूमा म राजेश छिलिङको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र आज चाहिँ म फेरि पनि श्रम संस्कृति प्रागभित्र आइसकेको छु। श्रम संस्कृति प्रागमा के कस्तो रहेको छ तपाईँहरूमा चाहिँ भिडियो लिएर आउने नै छ, अन्तिमसम्म हेरिरहनु होला। यो चाहिँ श्रम संस्कृति प्रागभित्र रहेको यो फुलहरू अत्यन्तै सुन्दर देखिरहेको छौँ, हामी यसरी देख्न सक्छौँ। यस्तो राम्रो सुन्दर फुलहरू हामी यसरी देख्न सक्छौँ। साँच्चीकै सुन्दर फुलहरू छन्। हामी यहाँ देख्न सक्छौँ यति बेला यस्तो राम्रो फुलहरू हामी देख्न सक्छौँ। यहाँनिर यस्तो राम्रो फुलहरू हामी यहाँनिर यसरी देख्न सक्छौँ। यस्तो राम्रो सुन्दर फुलहरू यहाँनिर। र यसरी आउने जानेहरूको यो भिड पनि हामी देखिरहेको छौँ। जहाँ श्रम संस्कृति प्रागभित्र यो जुन आराधरा गोर्खा चौतारी यहाँनिर हामी यसरी देख्न सक्छौँ। आउने जानेको यो भिडहरू अहिले निकै नै साँझ परिसकेको छ। साँझको समय भए पनि यसरी घुम्ने आउनेहरूको यो भिड हामी देख्न सक्छौँ। यहाँनिर अहिले आउने जानेहरूको यो भिड बढी नै रहेको छ। यहाँनिर यसरी फोटो खिच्ने सँगै यहाँनिर घुमिराख्नु भएको छ, हामी देख्न सक्छौँ। यो चाहिँ आराधरा भनेर हामी चिनेको छौँ र छेउमा रहेको यो चाहिँ गोर्खा चौतारी हामी देख्न सक्छौँ। यति बेला गोर्खा चौतारी पनि निकै नै सुन्दर देखिरहेको छ। यो चाहिँ गोर्खा चौतारी, गोर्खा चौतारी प्रागको जहाँ यो चाहिँ हामी यसरी देख्न सक्छौँ। र यसरी गोर्खा चौतारी प्रागमा पनि यसरी घुम्ने आउनेहरू हामी देखिरहेका छौँ।
देख्न सक्छौँ। जहाँ यो चाहिँ श्रम संस्कृति पार्कभित्र रहेको गोर्खा चौतारी रहेको छ। र मलाई चाहिँ अलिकति सन्चो नभएको हुँदा पनि अलिकति मुड फ्रेस भनेर चाहिँ म यहाँनिर आएको पनि थिएँ। तपाईँहरू पनि आउन सक्नुहुनेछ। अलिकति आफ्नो स्वास्थ्यलाई राम्रो भएको महसुस लिने गर्छौँ। म चाहिँ यहाँ आएपछि चाहिँ त्यो खालको एउटा नौलो फिल महसुस लिने गर्छु, जहाँ आए चाहिँ गोर्खा चौतारी आसपास जहाँ श्रम संस्कृति पार्कभित्र रहेको अलिकति मलाई चाहिँ सन्चो नभएर चाहिँ आज घुम्नको लागि पनि आउनु पर्यो भन्ने हिसाबले पनि आएको छु। यस्तो छ है, हामी देख्न सक्छौँ। अन्तिमसम्म हेरिरहनु होला। यो भागदेखिको चाहिँ गोर्खा चौतारी रहेको छ। हामी देख्न सक्ने यति बेला निकै सुन्दर दृश्य देखिरहेको छ यहाँदेखि। यदि तपाईँहरू आउनुभएको छैन भने तपाईँहरू यतातिर पनि आउन सक्नुहुनेछ। यतातिर निकै सुन्दर दृश्यहरू हामी देख्न सक्छौँ। यहाँनिर चाहिँ पानी रहेको छ, धारा। र यहाँ चाहिँ हामीले जुन यो देखिरहेको दृश्य चाहिँ मौनत्व क्षेत्र रहेको छ। मौनत्व क्षेत्र चाहिँ कस्तो रहेको छ त म तपाईँहरूलाई यो भिडियो देखाउनेछु। जहाँ हामी यो मौनत्व क्षेत्र भनेर पनि चिनिन्छ। यहाँनिर आएपछि चाहिँ यति नै आनन्द पनि मिल्छ जहाँ यो ठाउँमा आइसकेपछि। म चाहिँ अब यो भित्र प्रवेश हुनेछु।
अलिक तल लगेर क्या गोजिलो।
क्याप्सन लेख्न आइहाल्छ
येल्लो कलर गर्नु भने राम्रो देखिन्छ कि त ओरेन्ज कलर।
ए मोबाइल बनाएको।
कस्तो भिडियो बनाउने हिँडेको कि तिमी उताबाट आउने भिडियो कि उता जाने भिडियो चाहिँ?
अँ। जान्छु।
जाने चाहिँ कस्तो टाउकोबाट बनाउने कि?
होइन, आज।
ए रेडी छ नि भिडियो त होइन? ल
अँ, छैन, बनाइदिनु है तपाईँ।
तिमी भिडियोमा लगाएको छैनौ र? अनि भिडियोमा म त ल
अँ, भिडियोमा छ। जानु। फुल खिचिदिनु ल लास्टमा, राम्रो बनाइदिनु है।
के छ यहाँ त कहाँबाट आएको?
अल्गो निकालिदिनु।
अर्को चाहिँ निकाल्ने
अँ, पुडी खिच्छु त्यही भएर अल्गो निकाल्नु भयो।
ल
भयो।
कस्तो यार
दिए कि हामीले पनि ढुङ्गा ल्याएर राख्नु पर्थ्यो क्या। म आउँछु फेरि।
भयो।
त।
यहीँ छ त बट्टाहरू। सन्चो त यहीँ छ त। अँ। छिर्दैन। के भट्टा भइहाल्छ। त्यसो नगर्दै अब भोलि पर्सि आएर हेरौँ सराउँछ।
10 मिनट यति बेला चाहिँ म मौनत क्षेत्रमा आइसकेको थिएँ र त्यहाँ आइसकेपछि म पनि केही समय बसिरहेँ र बसिरहँदाखेरि मैले पनि छुट्टै खालको केही एउटा अनुभवहरू लिइसकेको छु। तपाईँहरू पनि यदि यो ठाउँमा आउनुभएको छैन भने पक्कै पनि तपाईँहरू पनि आउन सक्नुहुनेछ। यो ठाउँमा भिजिट गर्नको लागि श्रम संस्कृति पार्कभन्दा केही भाग माथि रहेको, जहाँ गोर्खा चौतारी भन्दा केही भाग माथि रहेको यो मौनत क्षेत्र भनेर पनि हामी यसरी चिन्न सक्छौँ। र यसरी आउने जानेहरू को यो भिड पक्कै पनि बढी नै रहेको छ। यहाँनिर निकै आउने जानेहरू आइराख्नुहुन्छ र तपाईँहरू पनि यो ठाउँमा यदि आउनुभएको छैन भने पक्कै पनि तपाईँहरू पनि यो ठाउँमा आउन सक्नुहुनेछ। र यो भिडियो अन्तिमसम्म हेरिरहनुहोला। म यस्तै यस्तै खालको केही भिडियोहरू आज छुट्टै तपाईँहरूमाझ लिएर आउनेछु, अन्तिमसम्म हेरिरहनुहोला। यता पनि केही न केही बिरुवाहरू, यो आँपहरू रोपिरहेको छ। यो आँपको बिरुवाहरू यहाँ पनि जताततै रोपिएको छ। यो चाहिँ लिचीको बोट अनि यो पनि हामी देख्न सक्छौँ। र लिची रोपिएको छ र यो चाहिँ पुरै आँपहरू हो, आँपको बुट्टाहरू। योभन्दा केही समय अगाडि जुन मेयरहरूको साङपाङ राईज्यूको कामको भिजनमा हुँदाखेरि यो वृक्षारोपण चाहिँ श्रमदाताज्यूहरूले यसरी रोप्नु भएको थियो। कटहरको बोट रहेछ यो चाहिँ आँपको बोट बुट्टा रहेको छ, हामी देख्न सक्छौँ। यदि तपाईँहरू पनि यो ठाउँमा भिजिट गर्नुभएको छैन भने तपाईँहरू पनि यो ठाउँमा आएर यसरी भिजिट गरिदिनु होला।
तपाईँहरू यो यहाँदेखि पनि जान सक्नुहुनेछ जहाँ मौनात क्षेत्र। तपाईँहरूलाई कामको ठकाइ लगायत अलिकति आफैमा त्यस्तो गाह्रो महसुस लिइराख्नु भएको छ भने तपाईँहरू यो मौनात क्षेत्र जान सक्नुहुनेछ। त्यहाँनिर गइसकेपछि छुट्टै खालको एउटा केही आनन्दहरू पाउनुहुनेछ, केही शान्ति मनमा। मलाई पनि अलिकति सन्चो थिएन, त्यही भएको हुँदा म पनि त्यो ठाउँमा एकछिन पुगेर आएँ। अलिकति साँच्चीकै निकै फ्रेस भएको जस्तो खालको काहीँ महसुस गरेको छु मैले पनि, किनकि तपाईँहरू पनि यो ठाउँमा आउन सक्नुहुनेछ र यसरी आइदिनु होला तपाईँहरू पनि। म पक्कै पनि तपाईँहरूमा चाहिँ भिडियो लिएर आउनेछु। अहिले निकै नै साँझ परिसकेको छ। साँझ परिसकेको समय पनि यसरी आउने जानेहरू यसरी आइराख्नु भएको छ। साँच्चीकै यो चाहिँ घरको दृश्य हामी देख्न सक्छौँ, जहाँ विभिन्न खालको संरचनाहरू यो प्रागभित्र आइसकेपछि तपाईँहरूले देख्न सक्नुहुनेछ। ल, यति बेला हामी देखिरहेको छ निकै साँझ परिसकेको छ। साँझको समयमा पनि देख्न सक्नुहुनेछ श्रम संस्कृति प्राग निकै नै साँझ परिसकेको छ। यति बेला देखिराख्नु भएको छ,
फोटो खिच्दै हुनुहुन्छ। जाउँ खेल्न। म जाने। कहाँ? उता। अघि छ। अघि खेलेको।
देख्न सक्नुहुनेछ यति बेला यस्तो राम्रो फुलहरू।
नमस्कार, भर्खर झर्नुभएको?
नमस्कार, भर्खरै के हिँड्नु आँट्नु भएको अब?
हजुर, हामी नि अहिले पानी लगाइसकेर।
ए ल ल ल, यहाँनिर चाहिँ दिदीहरू हुनुहुन्छ। अन्नपूर्ण क्षेत्रमा बोट बिरुवामा फुलहरू चाहिँ पानी लगाइराख्नुहुन्छ। यस्तो राम्रो फुलहरू फुलेको छ ल, यहाँ देख्न सक्नुहुन्छ। यो फुल चाहिँ के को फुल हो मलाई चाहिँ थाहा भएन होइन। तपाईँहरूलाई यदि यो फुलको नाम थाहा छ भने प्रतिक्रिया दिनुहोला। राम्रो फुलहरू फुलिरहेको छ र हामी देख्न सक्छौँ यस्तो दामी फुलहरू। यति बेला रातको समय भइसकेको छ र यो चाहिँ श्रम संस्कृति पार्क हो जहाँ हामीले यो देख्न सक्छौँ यति बेला होइन। यो चाहिँ अत्यन्तै सुन्दर देखिएको छ। म तपाईँहरूमा चाहिँ भिडियो लिएर आउनेछु, अन्तिमसम्म हेरिरहनु होला।
यहाँनिर निक्लिने बित्तिकै टक्क मेसेज डिलिट भइहाल्छ नि।
ल यहाँनिर भर्खरै पानी पनि सुरु भएको छ। यहाँनिर आउने जानेहरूको यो भिड अत्यन्तै रहेको छ। कस्तो राम्रो फुलहरू।
एक जोस भइसक्यो म। अब एउटा लास्ट वाला।
दर्शक यति बेला यो चाहिँ श्रम संस्कृति प्रागभित्र रहेको यो चाहिँ साँझको समय हो। साँझको समय पनि निकै नै सुन्दर देखिरहेको छ, जहाँ हामी यति बेला देख्न सक्छौँ। तपाईँहरू माझ यो भिडियोमा लिएर आउनेछु, अन्तिमसम्म हेरिरहनु होला। साँच्चीकै सुन्दर एउटा दृश्य जहाँ हामी देख्न सक्छौँ यति बेला। हामी यति बेला देखिरहेको छौँ। ल अब चाहिँ यहाँ प्राग बन्द भइसकेको छ र यति बेला यहाँ देखिरहेको छौँ।